टकिङ अबाउट the city, बर्मिङ्गमको बारेमा धेरैले सोधिरहेको हुन्छ। बर्मिङ्गममा काम कतिको पाउँछ यो भन्नु?
डिपेन्ड्स गर्छ टाइमिङ सबभन्दा मेन। समरमा अलिकति अब आफ्टर अप्रिल सजिलो हुन्छ अलि पाउन कामहरू। Then after फेरि ड्युरिङ विन्टर सिजन काम पाउन एकदम अप्ठ्यारो हुन्छ। यहाँ अब के छ कि यहाँ अब जहाँ पनि त्यही हो, रेफरेन्सेस हुन्छ धेरै जसो ठाउँमा। अब एनआई कामको लागि अलिक आफैले त्यो गर्नुपर्ने हुन्छ अनलाइन जे छ, इन्डिड छ होइन। कहिलेकाहीँ त्यहाँ पनि अब कोही साथीहरू काम गरिरहेछन् भने। तर अहिलेको कन्टेक्स्टमा, अब म आएको एक वर्ष पछिको अहिलेको कन्टेक्स्टमा अलि अप्ठ्यारो छ काम पाउन।
जो नयाँ स्टुडेन्ट आउँछन्, अनलाइन अप्लाई गर्छ, जब पाएन भन्छन् होइन, उनीहरूले चाहिँ दुई चार ठाउँमा अप्लाई गर्छन्, त्यसपछि ओ पार्छन्। उनीहरूले चाहिँ एक दिनमा कति ठाउँमा चाहिँ अप्लाई गर्नुपर्छ जस्तो लाग्छ?
मलाई त अब अहिलेको कन्टेक्स्टमा सिनारीमा मिनिमम 50 to 60 apply.
Minimum.
Minimum.
होइन, विथ न्यू सिभी।
स्पेसिफिक जबको लागि स्पेसिफिक सिभी बनाएको राम्रो। अब कुन पोजिसनमा गरेका छौँ, सपोज अब वेटरको लागि गरेका छौँ भने वेटरमा आफ्नो पास्ट एक्सपिरियन्स देखाइदिनु पर्यो, स्किलहरू देखाइदिनु पर्यो।
देखाउने। एक्सपिरियन्सहरू, स्किलहरू।
Then after अब किचन पोर्टरमै गर्यो या किचन एसिस्टेन्ट, लाइक जुनसुकै पोजिसनको लागि गर्यो, त्यो स्पेसिफिक पोजिसनको लागि स्पेसिफिक सिभी बनाएको राम्रो।
सिभी बनाउनलाई केही टिप्सहरू, केही आइडिया?
My perfect CV छ, त्यहाँबाट नि आइडिया लिन पाइयो।
केही कुराहरू च्याट जिपिटीलाई सोद्धा भयो।
च्याट जिपिटी भयो, then after intelligent CV पनि छ, त्यहाँबाट नि बनाउन पाइयो। रेफरेन्सेसहरू त्यहाँबाट लिएर अनि आफूले क्रिएट गर्ने। अनि सबभन्दा बेस्ट एउटा लाइक अब प्रोफेसनल बनाउनलाई होइन या त्यसैलाई अब जुन युनिभर्सिटीमा पढाएको छ त्यहाँ क्यारियर ब्लक हुन्छ। त्यसको लागि के हुन्छ कि त्यो सिभी रिभ्यूको लागि त्यो आफूले बनाएको नयाँ पुरानो जस्तो सुकै सिभी होस्, त्यसको रिभ्यूको लागि युनिभर्सिटीको करियर ब्लकमा मेल त्यो सिभी पठाउने।
उनीहरूले हेल्प गरिदिन्छ।
हेल्प गरिदिन्छ।
रिभ्यू गरिदिन्छ।
रिभ्यू गरिदिन्छ। राम्रो छ, नराम्रो छ या अझै चेन्जेस गर्नुपर्ने। सबभन्दा बेसी मैले पनि त्यो म आफ्नो सिभी एउटा जुन बनाएको छु एकदम अलिक राम्रो काइन्ड अफ, त्यो पनि मैले युनिभर्सिटीबाट सिभी रिभ्यू लिएर बनाएको र उनीहरूको गाइडलाइन्स अनुसारले मैले बनाएको।
अनि एउटा कुरा मलाई यो बर्मिङ्गम सिटीको बुझ्न मन लाग्यो, सेफ्टीमा गर्ल्स एन्ड बोइजको लागि।
सेफ्टीमा यहाँ कुनै कम्प्रोमाइजेसन छैन। अब सकेसम्म आफ्नो सेफ साइड हिँड्ने हो। यहाँ त्यस्तो डराउनु पर्ने कुनै अवस्था छैन, अनलेस तिमीले कसैलाई केही पोक गर्नु भएन होइन, तर आफूलाई सेफ साइडमा लिएर हिँड्नु सबभन्दा बेस्ट म मान्छु।
अनि कोही बर्मिङ्गम पढ्नेले लन्डन बसेर, लन्डन काम गरेर बर्मिङ्गम आउन सक्छ?
अब सक्नेले सकि पनि रहेछ। अलि ट्राभल गर्नुपर्ने हुन्छ होइन, बाई ट्रेन अलि एक्सपेन्सिभ हुन्छ। ट्रेन अलि एक्सपेन्सिभ पनि छ यहाँको ट्रेनको ट्राभल, तर गर्न सक्छ, नगर्न सक्ने होइन, किनकि ट्रान्सपोर्टेसन इजी वे छ यहाँ। बर्मिङ्गम भनेको हरेक ठाउँको लागि ट्रान्सपोर्टेसन पाउँछ होइन, किनकि मिड सेन्टर भएको कारणले एकदम इजी ट्रान्सपोर्टेसन छ यहाँबाट।